ठमेलका व्यवसायीलाई गृहमन्त्रीले भने ढिलासम्म पसल खोलेको बहानामा प्रहरीको चाकडी गर्नु छैन। स्थानीय र व्यवसायीको समस्या समाधान गर्न ठमेल दरबार मार्ग 24 घण्टा खोल्छौँ, गृहमन्त्री रवि लामिछानेको भनाई। मुलुकमा नयाँ पार्टीका नाममा ताण्डव नृत्य देखाइरहेका छन्, यसबारे सम्पूर्ण जानकारी। नयाँ पार्टीले गरेको भ्रष्टाचार पनि भ्रष्टाचार होइन, गगन थापाको भनाई। प्रचण्ड रवि लामिछाने र बालेन शाहलाई प्रभु शाहको एकसाथ चुनौती। सीआईबीको टिम परिवर्तन भएसँगै गृहमन्त्री लामिछाने विरुद्धको अनुसन्धान रोक्यो। रासपाको चेतावनी, कुन सरकारबाट पैसा झिकेर चुनाव जित्नुभयो खोज्नु नपरोस्। सहकारी प्रकरणमा काङ्ग्रेस ब्याक नहुने भएपछि चैतसम्म संसद अधिवेशन अन्त्य गर्ने तयारीमा सरकार। प्रधानमन्त्री प्रचण्ड गृहमन्त्री लामिछाने सहित रूपन्देही आउँदै। सर्वस्व सकिएन पनि न्याय मागेरै छोड्छु, निकिता पौडेलको भनाई। श्रीमानको धारिलो हतियार प्रहारले महिलाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि भिडियोमा लाइक भने अवश्य गर्नुहोला। आउनु सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। दर्शकबिन सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। ठमेलका व्यवसायीहरूलाई गृहमन्त्रीले भने ढिलासम्म पसल खोलेको बहानामा प्रहरीको चाकडी गर्नुपर्ने छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले ठमेल दरबार मार्ग रात्रिकालीन व्यवसाय सञ्चालन आमको निन्द्रा जोगाउने र छोराको सपना पनि पूरा गर्ने गरी गर्न लागेको दावी गरेका छन्। शुक्रबार रात्रिकालीन व्यवसाय सञ्चालन सरकारवाला निकायहरूसँग छलफललाई सम्बोधन गर्दै उपप्रधान तथा गृहमन्त्री लामिछानेले सरकारले रात्रिकालीन व्यवसाय स्थानीय र व्यवसायीहरूको समस्या समाधान गरेर मात्रै सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। गृहमन्त्री लामिछानेले आफू लोकतन्त्रमा विश्वास गर्ने भन्दै ठमेल र दरबार मार्गलाई 24 घण्टा खुला गर्न नहुने भन्नेको विचारलाई व्यवस्था नगरेर नजाने बताएका छन्। उनले उनीहरूसँगको समस्या समाधान नगरी धेरै मानिसहरूले भनेकै भरमा अगाडि बढ्नुपर्छ भन्ने पक्षमा आफू नभएको स्पष्ट पारेका छन्। स्थानीय र घरधनीको अधिकार सुरक्षित हुने गरी मात्रै अगाडि बढ्ने उनको भनाइरहेको छ। गृहमन्त्री लामिछानेले धेरै मानिसहरू सहमत भएका आधारमा बलिया धेरै भएका पक्षमा रहेर कम मत भएकाहरूको विचारलाई अमूल्यन गरेर जाने पक्षमा सरकार नभएको बताएका छन्। उनले ठमेल र दरबार मार्ग अनौपचारिक रूपमा चल्नु र औपचारिक रूपमा चल्नु धेरै फरक हुने बताएका छन्। उनले 24 घण्टा सहर खुला हुँदा सरकार र प्रहरीले गर्ने तयारी त्यति ढङ्गको नहुने बताएका छन्। पूर्ण रूपमा व्यावसायिक क्षेत्र नभएकोले स्थानीय बसोबास गर्नेहरूको हक अधिकार मध्यनजर राखेर काम गर्दा थप व्यवस्थित हुने विश्वास उनले व्यक्त गरेका छन्। उनले सहरमा राति पेट्रोल हाल्ने ठाउँमा नभएको भन्दै काठमाडौँ सहर यस्तो मृत सहर नभएको बताएका छन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेले प्रहरी प्रशासन ठमेल दरबार मार्ग 24 घण्टा व्यापार व्यवसाय सञ्चालनमा आएपछि व्यवसायीहरूकोमा गएर खाना नखाने निर्देशन दिए। उनले पसल ढिलासम्म खोल्न पाउने वा अन्य कुनै बहानामा प्रहरी पोसाक लगाएका प्रहरी अफिसरहरू कर्मचारीहरूलाई एक छाक पनि खुवाउनु पर्ने बताएका छन्। उनले प्रहरीले आफ्नै खाना खाने भन्दै प्रहरीलाई खाना खुवाउने, राख्ने वा उपहार दिने काम व्यवसायीहरूले गरे व्यवसायमा ताला लाग्ने चेतावनी दिएका छन्। व्यवसायीहरूले कुनै प्रहरी अफिसरको चाकरी गर्नु नपर्ने भन्दै वर्तमान सरकार त्यो फेरभन्दा माथि उठेर नयाँ प्रणाली स्थापित गर्न लागेको उनले बताएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। स्थानीय र व्यवसायीको समस्या समाधान गरेर ठमेल र दरबार मार्ग 24 घण्टा खोल्छौँ, गृहमन्त्री रवि लामिछानेको भनाई। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले स्थानीयवासी र व्यवसायीको समस्या समाधान गरेर ठमेल तथा दरबार मार्ग 24 घण्टा सञ्चालन गर्ने बताएका छन्। गृहमन्त्री लामिछानेले शुक्रबार मन्त्रालयमा आयोजना गरेको सरकारवाला निकायहरूसँगको छलफलमा सरकारले स्थानीय र घरधनी र व्यवसायीको समस्या समाधान गरेर मात्र ठमेल 24 घण्टा सञ्चालन गर्ने बताएका छन्। उनले ठमेल र दरबार मार्ग 24 घण्टा खुला गर्न हुन्न भन्नेको विचारलाई समेत समाधान हुने गरी सरकारले काम गर्ने उल्लेख गरे। स्थानीय र घरधनीको अधिकार सुरक्षित हुने गरी मात्र सरकार अगाडि बढ्ने उनको भनाइरहेको थियो। गृहमन्त्री लामिछानेले ठमेल र दरबार मार्ग क्षेत्र औपचारिक रूपमा चल्नु र अनौपचारिक रूपमा चल्नु धेरै फरक हुने उल्लेख गरेका छन्। उनले ठमेल र दरबार मार्ग 24 घण्टा खुला हुँदा सरकार र प्रहरीले गर्ने तयारी त्यही ढङ्गबाट हुने स्पष्ट गरे। ठमेल पूर्ण रूपमा व्यावसायिक क्षेत्र नभएकोले त्यहाँ स्थायी रूपमा बसोबास गर्नेको हक अधिकारलाई मध्यनजर राखेर काम गर्दा थप व्यवस्थित हुने गृहमन्त्री लामिछानेले विश्वास व्यक्त गरेका छन्। सरकारले व्यवसाय योजनाका लागि उक्त कदम चालेको उनको भनाइरहेको थियो। गृहमन्त्री लामिछानेले ठमेल र दरबार मार्ग 24 घण्टा सञ्चालनमा आएपछि व्यवसायीहरू कहाँ गएर खाना नखाने गरी प्रहरी प्रशासनलाई निर्देशन दिएका छन्। उनले ठमेल लगायत देशभर भइरहेका गुण्डागर्दी रोक्ने योजना अनुरूप गृह मन्त्रालयले एक्सन प्लान बनाइरहेको उल्लेख गरेका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मुलुकमा नयाँ पार्टीका नाममा ताण्डव नृत्य देखाइरहेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू ठुल्ठुला काण्डमा फसेको आरोप लगाएका छन्। राजसभा सभापति एवं उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी घोटालाप्रति लक्षित गर्दै उनले यसो कुरा बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता सिंहले आफ्नो जिम्मेवारी पूरा नगर्नेहरूले सुशासनको ठुल्ठुला कुरा गर्ने गरेको जिकिर पनि गरेका छन्। उनले पुरानो दलको विरोध गर्नेहरूले नयाँको नाममा मुलुकमा ताण्डव नृत्य देखाइरहेको बताएका छन्। बन्ने बनाउने एउटा पार्टी बनिसकेपछि त्यहाँ ताण्डव नृत्य गर्नेहरू थुप्रै आइरहेका छन्। तर तपाई हामी सबैले एउटा कुरा बुझ्नुपर्ने हो भने हामी पार्टीको क्षेत्रीय सम्मेलनमा उपस्थित भएका छौँ। उनले भने नेपाली काङ्ग्रेस अरू पार्टीहरू जस्तो होइन। नेपाली प्रजातन्त्र मूल्य र मान्यता स्थापना गर्नका लागि प्रजातान्त्रिक पद्धति अनुसार यो देशमा सुशासन गरेर देशलाई अघि बढाउनुपर्छ। उनले भर्खर आएका पार्टीका नेताहरू थुप्रै काण्डमा फसेको समेत बताएका छन्। उनले भने भर्खर आएका ठुल्ठुला कुराहरू छन् र आफूले गर्नुपर्ने जिम्मेवारी केही पनि नगर्ने अनि ठुलो दलले काम गरेन भनेर पाइन्छ। भर्खर आएका पार्टीहरू ठुल्ठुला सुशासनका कुराहरू गर्छन्। सुशासनका कुरा गर्ने नेताहरू कुन कुन काण्डमा फसिरहेका छन् भन्ने कुरा चाहिँ हामीले देखिरहेका छौँ। नेता सिंहले काङ्ग्रेसले मुलुकको अर्थतान्त्रिक क्रान्तिको पनि नेतृत्व नगर्ने गरी पार्टीको संगठन बनाउनु पर्ने आवश्यकता औँलेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नयाँ पार्टीले गरेको भ्रष्टाचार पनि भ्रष्टाचार नै हुन्छ, गगन थापाको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचार नयाँ वा पुरानो राजनीतिक दल जुनसुकै गरेको भए पनि कानुनको सुशासनभन्दा माथि कोही पनि नहुने बताएका छन्। ललितपुरमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारमा नयाँ वा पुरानो भनेर छुट नहुने बताएका छन्। उनले भने कानुनको शासनको लागि हामी उभिन्छौँ भन्नुको अर्थ प्रशासनभन्दा माथि कोही छैन, प्रशासनभन्दा माथि कोही शक्तिशाली पनि छैन, प्रशासनभन्दा माथि कुनै नेता पनि छैन, प्रशासनभन्दा माथि नयाँ नेता पनि छैन, पुराना नेता पनि छैनन्, कोही पनि प्रशासनभन्दा माथि छैनन्, कोही पनि कानुनभन्दा माथि छैनन्। यदि एउटा सर्वसाधारणले गरेको कुनै ठगी हो भने शक्तिशाली गरेको ठगी पनि ठगी नै हुन्छ। यदि सर्वसाधारणले गरेको कुनै काम कृत्य कृत्य हुन्छ भने शक्तिशालीले गरेको कृत्य पनि कृत्य नै हुन्छ। राजसभाका सभापति गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै महामन्त्री थापाले प्रश्नभन्दा माथि कोही पनि नेता नभएको बताएका छन्। उनले भने एउटा सामान्य मान्छेले ओडामा गएर सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्छ भने त्यसले मन्त्री भएर यदि सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्छ भने त्यो भ्रष्टाचार नै हुन्छ। भ्रष्टाचार काङ्ग्रेसले गरेर पनि भ्रष्टाचार हुन्छ, एमाले गरेर पनि भ्रष्टाचार नै हुन्छ, माओवादीले गरे पनि भ्रष्टाचार नै हुन्छ, नयाँ पार्टीले गरे पनि भ्रष्टाचार नै मानिन्छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। प्रचण्ड रवि लामिछाने र बालेन शाहलाई प्रभु शाहको एकसाथ चुनौती। आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले काठमाडौँमा सुकुम्बासी र कबाड व्यवसायीहरूको सुरक्षाको प्रत्याभूति नगराई काठमाडौँ महानगरमा आफ्नो स्काभेटर चलाउने चेतावनी दिएका छन्। जनआन्दोलन दिवसको अवसरमा आज शनिबार काठमाडौँको भृकुटी मण्डपमा आयोजित बृहत जनप्रदर्शन सहितको खबरदारी सभालाई सम्बोधन गर्ने कार्यक्रम पूर्व मन्त्री समेत रहेका अध्यक्ष शाहले काठमाडौँ महानगरका मेयर बालेन शाह सहित यस्तो चुनौती दिएका हुन्। बालेनले सुकुम्बासी र कबाड व्यवसायीहरूमाथि धरकपट गरेपछि प्रभु शाहको यस्तो आक्रोशित पोखिएको छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले काठमाडौँमा गरिखाने वर्गहरूलाई सुरक्षित नदिई आफूले यस्तो प्रतिकार गर्ने र उत्पन्न परिस्थितिको जिम्मेवारी पनि राज्यले नै लिनुपर्ने खुला चुनौती दिएका छन्। शाहले आजबाट तेस्रो जनआन्दोलनको शंकास्पद भएको पनि घोषणा गरे। उनले भने जनआन्दोलन दिवस हो, तपाईहरूलाई सासी राखेर हामी शहीदहरूको सपना साकार पार्ने प्रमाण गर्दछौँ। मुलुकमा पहिलो र दोस्रो आन्दोलन भइसकेको छ, आज तेस्रो आन्दोलनको उद्घोषण गरेको छु। यो लुटकारी दलतन्त्रको खोजीको लागि तेस्रो जनआन्दोलन उद्घोष हो। नेपालको समृद्धिको लागि अहिलेको लुटकारी व्यवस्था अन्त्य गर्नुपर्छ। जनआन्दोलन पार्टी र जनता मिलेर गरिएको थियो। नेताहरूले व्यवसायमाथि बेइमानी गरे, जनता लाचार र निराही भए। देशमा पार्टीको सिकन्दर भएको छ, जनता लाचार भए बस्ने लोकतन्त्र हामीलाई चाहिएको छैन। उनले जनआन्दोलन गर्दा नेपालबाट राजाको शासन हटाएर जनताको शासन हुने भनिएको भए पनि राजसंस्था यद्यपि देशमा जनताको असली शासन नभएको टिप्पणी गरेका छन्। उनले भने यो देशमा नेता र पार्टीको लागि मात्रै लोकतन्त्र भयो। आज पनि देश जहाँको त्यहीँ छ। नेपाली जनताको बलमा यो देशमा हरेक नयाँ कीर्तिमान नबाडी खाडी गएको छ। हामी जनताकै बलमा यो देशलाई नयाँ उचाइ दिलाउनेछौँ। म भन्न चाहन्छु, आज नेपालमा शासकहरूले जुन दृढको संस्कृति र महल निर्माण गर्छन्, जनता निराश छन्, चिन्तित छन्। हामी निराशमा रहेका जनतालाई माथि उकास्न चाहन्छौँ। अध्यक्ष शाहले आफू नेतृत्वको पार्टी जसपाको स्थानको एकमात्रै व्यवस्थित भएको स्मरण गराए। उनले भने हाम्रो पार्टी स्थापना भएको र एक वर्ष भए यो पार्टी अझै पनि शिशु अवस्थामै छ। शाहले आज देश भ्रष्टाचार नै भ्रष्टाचारले टिप्पणी गरे। उनले भने, जो जहाँ छ त्यहीँ लुटिरहेको छ। यही ठगहरू लघुवित्त बैंक र सहकारीमा ठगहरूलाई कारबाही गर्नुहोस्, नत्र कुर्सीमा बस्ने अधिकार छैन। देश निर्माण गर्नको लागि भित्रबाटै संकल्पित गर्नुहोस्। काम गरेर खाने मानिस महान हो। बेमानीहरू जहिले पनि हारेका छन्। न्यायको मार्गमा हिँडिरहेकोहरू जितेका छन्। हामी जित्छौँ। आज हामी सबै पीडित भएका भयौँ। यो संयुक्त आन्दोलन हो। यो देशलाई उदाहरण बन्नुहोस्। नेपाललाई एक बनाउनु पर्छ। जनताको लागि जनआन्दोलन मरेको छैन। जनआन्दोलनलाई नयाँ उचाइ दिनुपर्छ। आज एकदमै साहसिक प्रदर्शन भयो। कलाकार साथीहरूबाट जुन कला प्रपुष्टन भयो एकदमै सराहनीय छ। म यसको उच्च प्रशंसा गर्दछु। हजारौंको उपस्थित भयो। यो कार्यक्रम हुन नदिएको लागि विभिन्न षड्यन्त्र भयो। प्रतियोगिताहरूबाट यो कार्यक्रम हुन नदिन षड्यन्त्र भयो, तर हामीले ती सबै षड्यन्त्र चिरेर कार्यक्रम सफल बनाएका छौँ। सबैमा हार्दिक साभार व्यक्त गर्दछु। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सीआईबीको टिम परिवर्तन भएसँगै गृहमन्त्री लामिछाने विरुद्धको अनुसन्धान रोक्यो। पोखराको सूर्य दर्शन सहकारी बचत तथा ऋण सहकारी संस्थामा पीडितले उजुरी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेमाथि गत फागुनमा नेपाल प्रहरीले अघि बढाएको अनुसन्धान रोकिएको छ। लामिछाने गृहमन्त्रीमा नियुक्त भए लगत्तै प्रहरीले त्यस सम्बन्धी अनुसन्धान रोकेको हो। गृहमन्त्रीकै विरुद्ध परेको उजुरीमा कसले अनुसन्धान गर्ने सीआईबीको टिम परिवर्तन भएसँगै रोकिएको छ, सीआईबी स्रोतले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको ग्रीन सिग्नल पाएपछि ग्यालेक्सी टिभीका पूर्व सञ्चालक समेत रहेका रविमाथि अनुसन्धान अघि बढाइएको थियो, तर नयाँ समीकरण बनेपछि लामिछानेमाथि अनुसन्धान रोकिएको हो। अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्राविधिक रूपले सघाइरहेको अवस्थामा सुन तस्करी सम्बन्धी बनेको आयोगले दिएको रिपोर्टको आधारमा सीआईबीको टिम परिवर्तन भएपछि रोकिएको थियो। त्यसको संकेत पोखरामा एसपी मोहन थापालाई चैत 13 गते राज्य व्यवस्था समितिको बैठकमा राखेर आफूमाथि कुनै पनि उजुरी नभएको भन्दै प्रतिपक्ष गरेका थिए। त्यसबेला प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई पनि साथमा राखेर प्रतीक्षा गरेका थिए। सीआईबीले पनि उजुरीमा कुनै पनि कैफियत नदेखिएको बताएका थिए। तत्कालीन समय सहकारी ठगी सम्बन्धी सबै कागजात झिकाएर अध्ययन अनुसन्धान गरिरहेको सीआईबीलाई उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सीआईबी प्रमुख रहेकी सीआईजी किरण वज्राचार्यलाई मन्त्रालयमा बोलाएर रविमाथि पनि अनुसन्धान थाल्न निर्देशन दिएका थिए। निर्देशन पाए लगत्तै वज्राचार्यले विभिन्न सरकारी निकायहरूसँग परामर्श लिएर अनुसन्धान गरेका थिए। त्यसपछि उनले प्रधानमन्त्री दाहालसँग पनि परामर्श लिएकी थिइन्। प्रधानमन्त्रीको सहमतिको अनुसन्धान थालेको अवस्थामा पनि उनैमाथि कारवाही गरियो, स्रोतले भन्यो। सूर्यदर्शन सहकारी ठगी प्रकरणलाई लिएर गत माघ 22 गते सहकार पीडितहरूले पूरक निवेदन दिएका थिए। सूर्यदर्शन सहकारीको ठगी प्रकरण सम्बन्धी मुद्दा जिल्ला अदालत कास्कीमा विचाराधीन रहेको बेला प्रहरीमा पनि ठगी विरुद्ध उजुरी परेको थियो। त्यसअघि नै गत भदौमा पनि प्रहरीमा उजुरी परेको थियो। गत भदौमा सो सहकारी ठगीको विषयमा उजुरी पर्दा अध्ययन थापा बहादुर बुढा मगर, पूर्व अध्यक्ष जितेन्द्र बहादुर राई, जीबी भूपेन्द्र लगायतलाई विपक्षी बनाएको थियो। उनीहरूमध्ये कोषाध्यक्ष कुमार रत्नले, उपाध्यक्ष कैसला कुमार दर्लामी, सदस्यहरू शिवराज गुरुङ र भगीश्वर अर्याल पक्राउ परेका थिए। उनीहरूलाई जिल्ला अदालतका कास्कीले पूर्वपक्ष थुनामा पठाउन आदेश दिएको थियो। पूर्व अध्यक्ष जीबी भने फरार छन्। उनी विरुद्ध प्रहरीले फ्युजन नोटिस जारी गरिसकेको छ, तर पक्राउ गर्न सकेका छैनन्। राई अध्यक्ष रहेको ग्यालेक्सी फोटेक टेलिभिजनमा सूर्यदर्शन सहकारीको रकम लगानी गरिसकेको थियो। ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्दा रवि प्रबन्धक निर्देशक थिए। सोही आधारमा उनीमाथि पनि छानबिनको माग राखेर पीडितहरूले उजुरी दिएपछि प्रहरी अनुसन्धानमा सक्रिय भएको थियो। अनुसन्धान रोकिएपछि पीडितहरूले शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत ज्ञापन पत्र बुझाएका थिए। पीडितहरूले सहकारीसँग जोडिएका व्यक्तिहरूले पूर्व अध्यक्ष जीबी राईसँगै रविकै संरक्षणमा रहेको बताएका छन्। प्रहरीले जीबी मलेसियामा रहेको र त्यही पुगेर मंसिरमा लामिछानेले जीबीलाई भेटेको पनि दावी गरेको बताएका छन्। अहिले यो विषयमा प्रहरीले केही बताएको छैन। पीडितहरूले रवि लगायत विरुद्ध दिएको उजुरीमा 1 अर्ब 11 करोड 64 लाख 43 हजार 45 रुपियाँ हिनामिना भएको दावी गरेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति डोलप्रसाद अर्यालले सहकारी ठगी प्रकरणमा राजसभा लक्षित टिप्पणी गर्ने सांसदहरूको नियमितको बारेमा खोज्न बाध्य नबनाउन चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आजसम्म सहकारीको समस्या समाधानका लागि कुनै पनि राजनीतिक दलले केही पनि पहल नगरेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी इन्कले सहकारी भन्दै हिँड्ने सांसदहरूप्रति लक्षित गर्दै कुन सहकारीबाट पैसा झिकेर गाडी जग्गा किनेको र चुनाव जितेको छ भन्ने कुरा खोज्न नपरोस् भन्दै चेतावनी समेत दिएका छन्। अनियमितताको बारेमा खोज्न रासपाले पैसा दिएर खटाइरहनु नपर्ने बताएका मन्त्री अर्यालले पार्टीलाई अहिलेसम्म नखोजेको जिकिर गर्दै खोज्नु पर्नेको दिन सबै अनियमितताको भण्डाफोर गर्ने समेत बताएका छन्। श्रम मन्त्री अर्यालले सहकारी संस्थाका सञ्चालकहरूलाई, लगानीकर्तालाई, बचतकर्तालाई कसरी रकम फिर्ता गर्नुहुन्छ भनेर सोध्न आवश्यक रहेको पनि सम्बोधनको कार्यक्रममा बताएका छन्। सहकारी प्रकरणमा काङ्ग्रेस ब्याक नहुने भएपछि चैतमै सांसद अधिवेशन अन्त्य गर्ने तयारीमा सरकार। आवश्यक विधायक परिवाद गर्ने भन्दा संसदमा गतिविधि अन्यत्रै मोडिने थालेपछि सरकारले चैत महिनाभित्रै संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। आगामी वैशाख अन्त्यसम्म अधिवेशन चलाउन सकिने भए पनि कुनै कारण नखुलाई अन्त्य गर्न लागेको संसद सचिवालयका एक कर्मचारीले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अधिवेशन अन्त्यको तयारी गर्न संसद सचिवालयका महासचिवलाई भित्री रूपमा निर्देशन दिएका हुन्। कानुन न्याय तथा मानवाधिकार समितिमा रहेको 79वटा कानुन सम्बोधन गर्ने गरी ल्याएको केही नेपाललाई सम्बोधन गर्न बनेको विधायक छलफलमै छ भने बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई सम्बोधन गर्न बनेको विधायक पनि छलफलमै रहेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधिक समितिमा सार्वजनिक सेवा प्रसारण विधायक 2077 सुरक्षण मुद्रा सम्बन्धी विधायक, विश्वविद्यालय विधायक, विश्वविद्यालय शिक्षा विधायक र अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिमा अभिलेख संरक्षण पहिलो सम्बोधन विधायक 2077 पनि छलफलकै क्रममा रहेको जानकारी दिएका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। प्रधानमन्त्री प्रचण्ड गृहमन्त्री लामिछाने सहित रूपन्देही आउँदै। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज रूपन्देही आउने भएका छन्। एक सातादेखि लुम्बिनी स्थित अन्तर्राष्ट्रिय ध्यान आकर्षण केन्द्रमा आयोजना गरिएको विराट चक्र विज्ञानको समापन तथा लुम्बिनी अत्याधुनिक जागरणको उद्घाटन कार्यक्रममा प्रचण्ड रूपन्देही आउने लागेका हुन्। प्रधानमन्त्रीसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि लुम्बिनी आउने लागेका छन्। रूपन्देहीका प्रमुख जिल्ला अधिकारीको गणेश अर्यालले प्रधानमन्त्री प्रचण्ड दिउँसो हेलिकप्टरबाट लुम्बिनी आउने र सोही कार्यक्रम सकेर काठमाडौँ फर्किने कार्यक्रम रहेको जानकारी दिएका छन्। शुक्रबार उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ पनि यहाँ आएका थिए। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सर्वस्व सकिए पनि न्याय मागेरै छोड्छु निकिता पौडेलको भनाई। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलले आफ्नो बारे गलत समाचार लेख्ने विरुद्ध न्याय मागेरै छाड्ने बताएकी छन्। सहकारी स्थानमा भएको घोटालामा आफ्नो नाम जोडेर बदनाम गरिएको भन्दै उनले शुक्रबार विभिन्न सञ्चार माध्यम विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा हालेकी हुन्। उनले आफू गलत भइसकेको सहकारी संस्थामा भएको घोटालामा आफ्नो नाम जोडेर बदनाम गरेको आरोप लगाएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, म भन्न चाहन्छु सर्वसकिए पनि म न्याय मागेरै छोड्छु। मलाई मेरो देशको न्यायलाई र न्याय मूर्तिप्रति भगवान जस्तै विश्वास गरेको छु। मैले आजीवन दुःख गरेर कमाएको प्रतिष्ठामा मेरो प्रतिक्रिया समेत नसोधी ठाडै चरित्र हत्या गर्ने लाइसेन्स उनीहरूलाई कसले दियो? दर्शकबिन यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। श्रीमानको धारिलो हतियार प्रहारले महिलाको मृत्यु। तनहुँको ब्यास नगरपालिका 5 साँगे सुरकामा एक महिलाको मृत्यु भएको छ। 35 वर्षका जितबहादुर कुमारले धारिलो हतियार दाउले हिर्काउँदा 32 वर्षकी सुकुमाया कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसएसपी अपिलराज बोहराले जानकारी दिए। जितबहादुर र सुकुमाया श्रीमान श्रीमती हुन्। शनिबार दिउँसो 4:15 बजे भएको उक्त घटना विषयमा अनुसन्धान भइरहेको एसएसपी बोहराले बताएका छन्। प्रहरीले जितबहादुरलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। दर्शक पनि यो सँगै तपाईँ आजका मुख्य मुख्य समाचारहरू राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।